साथीहरू नमस्ते नमस्कार, सन्चै आराम हुनुहुन्छ होला? हामी सन्चै आराम छौँ। अनि आज चाहिँ अब धान गोडेर सक्ने भनेर आएका। यतातिर चाहिँ सबै गोडिसकेको यो यहाँबाट गोड्दै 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 तलसम्म गोडेर तल डिलामा पनि सकेर अब आज यहाँ अलिकति बाँकी छ, त्यति सक्नुपर्ने छ। यो चाहिँ सबै तलदेखि देखेर सबै गोडिसकेको, तल त्यो रुखदेखि माथि यो सबै गोडिसकेर अब यो कानले एउटा बाँकी छ गोड्न, अरू चाहिँ यो सबै गोडिसकेको। यतातिर यहाँबाट यतातिर पनि सबै गोडिसकेको। यो कान्लो मात्र, यो एउटा कान्लो मात्र बाँकी छ गोड्न चाहिँ, उहाँ गोड्दै हुनुहुन्छ। सक्यौँ। अब यो लास्टको मैजारोको कान्लो चाहिँ यही हो। झार चाहिँ टन्नै रहेछ यतातिर चाहिँ, धारा धानभन्दा अलिक बढी रहेछ झार। तर पनि अब त्यत्र ती तिनजना जन बसेछन्, आज यिनीहरूले चाहिँ सक्दैछन्। के छ रोजी आज तिम्रो विचार, सक्छौ? ल ठिक छ, यिनले नि अँ भने नै सक्छन् आज। यिनको बोलाइमा दम छ। फेरि भन त एकचोटि। यो कान्लो चाहिँ लास्ट। देशमा यत्रो आन्दोलन हुँदा जेसुकै हुँदाखेरि पनि किसानहरूको काम भनेको चाहिँ आफ्नै ठाउँमा के गर्नु अब आन्दोलन गरेर खाना दिँदैनन् भनौँ, अब यो गरेन भने हातमुख जोड्न गाह्रो पर्छ। त्यही भएर दिदी अब बसिनै बसेर गोडेको दिदी, एउटा गुन्द्री लिएर सुतेरै गोडा न बरु, बसेर भन्दा नि। आमाले त तल घाँस काट्नु हुँदैछ।
खटाएको भए म त त्यसरी जाने त
यो जरा चाहिँ भुइँसीले खाइदेऊ। यो चाहिँ धानको जरुवा। अब अहिलेदेखि चाहिँ किसानहरूले पनि अलिकति केही न केही सुविधा खोजिसके। धानको जरुवा छोड्नु भनेपछि किसानहरूको नि दिमाग चाहिँ अब बबालै छ। अहिलेदेखि चाहिँ अब हाम्रो ठाउँमा चाहिँ धानको जरुवा हुँदैछ। न कोदाको मात्रै जरुवा भन्ने थाहा थियो, अब अहिलेदेखि चाहिँ धानको नि भयो। आगुमदेखि चाहिँ अब हामी मकैको जरुवा छोड्नेछौँ। मकैको जरुवा चाहिँ कस्तो हुन्छ?
मकैको जरुवा नै हुँदैन,
धानको त जरुवा त भएको थियो नि त, अहिलेदेखि भयो नि त। आगमदेखि मकैको जरुवा
बिउ राखेर उखालेकै हो।
बिउ राखेर बिउ छानामा राख्नु अनि मकै उखाल्नु। रोजीको भनाइको चाहिँ फेरि बबालै छ है, यिनको बोलीमा दम चाहिँ छ है। गोडेर सक्यो। दिदीलाई चाहिँ जुकाले खाएछ हौ। जुको आमे त देखाउनु त कति खायो। ए जुका टिप्नमा चाहिँ भान्जी खतरा छिन्, जसलाई खाए पनि।
यत्रो खुने आयो। अहिलेसम्म लागेको थिएन मलाई अहिलेसम्म। आज त सबैलाई खायो त, मामा र हजुरलाई बाहेक।
मलाई त कहाँ खान्छ हौ जुकाले।
हजुर मम्मीलाई कति खाइसकेर थाहा पाउनु भएको छैन भरे ढाडिएको छ।
ए जुकाले खाएर मरिँदैन त, खाओस् न त तँ नाथे। त्यसलाई चाहिँ कसले पाल्ने? सक्दैन, मासु खाने होइन।
म त नसामै खाएँ।
जुकाले खान नसमाइ त हो त, अन्त खुन आउँदैन। ल हामीले चाहिँ गोडेर सक्यौँ। ल है भान्जी आजदेखि तिम्रो छुट्टी है। अब यो भान्जी पनि अब ठुली भइसकिन्, धान पनि गोडेर सकियो, अब बिहा गर्छु मामा भन्दै थिइन्।
आफै गरेँ।
कहिले जाने बाबा? के भयो? ए खान्छ नि त जुकाले। ल अहिले चाहिँ हामी यहाँ खोर्सानी बारीमा घाँस काट्दैछौँ। खोर्सानी बारीदेखि अब यो खोर्सानी सकिएको, खोर्सानी सकेर फुल रोपेको, फुललाई चाहिँ हल्का गोडगाड हुने भयो। अहिले फुल चाहिँ एकदम घाँस निकाल्दा चाहिँ एकदम राम्रो देखिन्छ। मेरो चाहिँ अब भर्खर घाँस निकाल्दै गरेको। मैले चाहिँ अब अहिले यो केही गरेको छैन यो फुललाई चाहिँ। यो बिरुवा रोपेदेखि एकैचोटि घाँस गोड्नेको मात्रै हो। रोप्ने बेलामा चाहिँ खोर्सानी पनि खनेको थियो, त्यही खोर्सानी खनेको बेला खोर्सानी मरिहाल्यो। खोर्सानी मरेपछि त्यहीँ रोपेको मात्रै हो। तर फुल चाहिँ ठिकै छ, यत्तिको राम्रै छ। अब यति गोठ मरे पनि अरू चाहिँ एकदम राम्रै छ। अब यसको फल्छ कस्तो हुन्छ, पछि फुल्ने बेलामा चाहिँ कस्तो हुन्छ। अहिले चाहिँ अब एकदम ठिकै छ। यो चाहिँ हामी यहाँ घाँस काट्नलाई आएको। यहाँ चाहिँ पुरै पानी नै पानी, जताततै पुरै पानी जमिएर पानी पलाएर सिम जस्तो भएको छ यो। अब यो 2-4 दिनमा त यो पानी पुरै सुकेर एकदम साह्रो हुन थाल्छ। अहिले चाहिँ पानी परिरहेको छ, त्यही भएर अहिले पानी यस्तो छ। यो पानी चाहिँ आकाशदेखि पर्न छोडेपछि यो पानी पुरै सुकेर फेदकुरी चाहिँ फुट्न थाल्छ यहाँ। त्यही भएर यो अहिले एकदम साह्रो हुन्छ। यो चाहिँ पानी चाहिँ यतिको पानी बगिरहेको छ अहिले चाहिँ। यतिको पानी हुँदा पनि हुने भए त यहाँ धेरै राम्रो हुन्थ्यो। र पनि यतातिर चाहिँ यतिको जमिरहेको छ, माथिदेखि बगेर झरेर जमिएको पानी हो। त्यस्तै छ यहाँको चाहिँ। अब यो यता यस्तो खनिसकेको छ, यहाँबाट यति खनिदियो भने यहाँबाट चाहिँ यति चाहिँ खान्डा बाँकी छ। घाँस चाहिँ यति चाहिँ काटिसक्यो। काटिसकेर यो भेला गरेर घर लानुपर्ने छ। भारी पुग्छ? अट्छ डोकोमा? यसमै डोकोमा अट्छ भनेको यसमै भन्दैछु ल।
ए अट्दैन।
यो पुरा त आएपछि चाहिँ होला। अहिले अर्को यहाँ यति भयो। त्यस्तो त्यति लगेर आउनु नि। अहिले अर्कोचोटि लानु, त्यसले भेला गर्दै गर्छ। बोक बोक बोक। गर्मी छ। अब को चारो पाक्यो कि पाकेन, आगो त निभेछ, चारो नि पाकेछ। भाँडो चारो आजलाई भोलि त ठिकै हुन्छ। फेरि पर्सि चाहिँ बिहानै पकाउनुपर्छ। दुईवटा छन् सुँगुर, भ्याउने भ्याउने। यो चारोले आजको दिन र भोलिको दिनलाई त्यसले धान्छ। ल चारो पनि पाको। आजको मौसम चाहिँ एकदम राम्रो छ। बिहान चाहिँ पुरा खुसी लागिरहेको थियो, पानी आउला आउला चाहिँ, तर दिउँसो भएपछि चाहिँ खासै पानी चाहिँ आएन। यो लहरा यहाँ रोपेको फैलिन चाहिँ मजाले फैलिँदो रहेछ। यसको यो फेदामा चाहिँ एउटा मात्रै छ, त्यहाँदेखि दुईवटा भएर त्यहाँदेखि माथि चाहिँ एकदम मेलैसँग लगाएर यहाँ चाहिँ अहिले यत्तिको उब्रेको छ। यो चाहिँ खासै फुल फुल्दो पनि रहेछ, यत्तिकै लहराको लागि मात्रै मैले चाहिँ यत्तिकै अलिकति रोपिदिएको, यताबाट र यताबाट रोपिदिएको। यहाँ पनि एक पिस झाँगिरहेछ, यो पनि तल चाहिँ एउटा मात्रै छ, माथि आएर चाहिँ त्यति झाँगेको छ। ल यो अहिले एक सालको मेवा चाहिँ यत्रो एक सालमा चाहिँ, एक साल त होइन, यो लगभग बर्खादेखिको यति बढ्दो रहेछ एक सिजनमा। लगभग यो 3 महिना 4 महिना जस्तो भयो होला। असार साउन भदौ 3 महिना जस्तो भयो, निकै बढ्दो रहेछ।